बम विस्फोटको घटनाका घाइतेलाई जिउँदै इँटा भट्टामा हालेर मारेको घटनाका मुख्य अभियुक्तका रूपमा नेपाली काङ्ग्रेसका सांसद तथा पूर्व मन्त्री मोहम्मद आफताव आलम पक्राउ परेसँगै पीडित परिवारले मुख खोल्न थालेका छन्। बम विस्फोटको घटनामा घाइते 14 जनालाई इँटा भट्टाको आगोमा हालेर हत्या गरेको घटना ढाकछोप गर्न आलमले गरेको विभिन्न करतुतहरू पनि एकपछि अर्को गर्दै सार्वजनिक हुन थालेका छन्। रौतहट निर्वाचन क्षेत्र नम्बर 2 बाट निर्वाचित प्रतिनिधि सभा सांसद आफताव आलमका मान्छेले आफ्नो भाइलाई जिउँदै इँटा भट्टामा हालेर मारेको उनका दाजु सत्येन्द्र प्रताप सिंहले बताएका छन्। यो घटनामा पीडित परिवारले न्याय खोज्दा उनीहरूका सदस्यहरूलाई पनि हत्या गरेको खुलेको छ। पीडितहरूमध्ये एक रोक्साना खातुनको पनि हत्या भएको थियो। बम काण्डमा जिउँदै जलाइएका ओसी अख्तरकी आमा रोक्साना खातुनको अज्ञात समूहले हत्या गरेको हो। आफ्नो छोराको हत्यारालाई कारबाही गर्दै सर्वोच्चमा रिट दिएकी ओसीका आमा रोक्सानाको रौतहटमा नै रहस्यमय ढङ्गले हत्या भयो। छोराको हत्यामाथि कारबाहीको माग गर्दा गर्दै खातुनको हत्या भएको थियो। खातुनको हत्यारा अझै पक्राउ परेका छैनन्। यो घटना पनि आलमकै हात रहेको पीडित पक्षले बताउँदै आएका छन्। 2067 माघ 8 गते साँझ दुर्गा भगवती गाउँपालिका स्थित माइतीबाट घर आउँदै गर्दा गौडा कुरेर बसेको हतियारधारी समूहले गोली हानी रोक्सानाको हत्या गरेको थियो। त्यस घटनामा संलग्नहरूलाई प्रहरीले अहिलेसम्म पक्राउ गर्न सकेको छैन। आलममाथि पहिलो संविधान सभाको निर्वाचनमा बुथ कब्जा गर्ने उद्देश्यले आफ्नै घरमा बम बनाउन लाग्दा बम विस्फोट भई घाइते भएका मध्ये 14 जनालाई नजिकैको इँटा भट्टामा जलाएर मारेको आरोप थियो। आलमका काका पूर्व मन्त्री शेख इद्रिसको घरमा बम बनाउने क्रममा विस्फोट भएको थियो। आलम त्यतिबेला रौतहट 2 मा काङ्ग्रेसको तर्फबाट उम्मेद्वार थिए। आलमको घर छेउको इद्रिसको घरमा विस्फोट हुँदा केही युवा घाइते भएका थिए। बम विस्फोटको घटना सार्वजनिक हुने डरले सांसद आलमले सहयोगीहरूसँग मिलेर घाइतेहरूलाई नजिकैको इँटा भट्टाको आगोमा हाली जलाएको प्रत्यक्षदर्शीले अदालतमा बयान दिएका छन्। भारतका मुस्लिमहरूसँग आफताव आलमको राम्रो सम्बन्ध छ। त्यसैको आडमा उनले आफ्नो क्षेत्रमा डर धम्की देखाएर वर्चस्व कायम गरेका थिए। यति बेला एक मतदाताले भनेका थिए, चुनावका समयमा अचानक नयाँ व्यक्तिहरू जसलाई हामीले कहिले पनि देखेका थिएनौँ त्यस्ता व्यक्तिहरू मत माग्न आउँथे, धम्काउँथे, गाली गर्थे। चुनाव सकेपछि फेरि ती व्यक्तिहरू हराउँथे। 2064 सालको संविधान सभा चुनावमा बुथ क्याप्चर गर्नका लागि बम बनाउँदै गर्दा विस्फोट हुँदा मृत्यु भएका अधिकांश भारतीयहरू थिए। दुईजना मात्र नेपाली थिए। यसैबाट पुष्टि हुन्छ कि आफताव आलम गुण्डा कहाँबाट ल्याउँथे। 2046 सालदेखि नेपाली काङ्ग्रेस लगातार सत्तामा रह्यो। त्यसपछि उनी पटक पटक मन्त्री पनि बने। गिरिजा प्रसाद कोइरालाका उनी विश्वासका पात्र थिए। कतिपयले भन्छन् गिरिजा प्रसाद कोइरालाको आशीर्वादले आफताव त्यति शक्तिशाली भएका थिए। गिरिजाको निधन भएपछि उनको शक्ति बिस्तारै कमजोर हुँदै गइरहेको छ। राजनीतिक शक्तिको दुरुपयोग गर्दै अफ्ताबले जिल्लाका प्रहरी प्रशासन आफ्नो हातमा लिएर जनतामाथि शासन गरिरहेको उनीमाथि आरोप लागिरहेको छ। उनले गरेका अपराधको फेहरिस्त प्रहरी कार्यालयमा छ, तर आफ्नो राजनीतिक शक्तिको आडमा त्यसबाट बच्दै आइरहेका थिए। पहिलो संविधान सभा चुनावमा भएको घटनापछि उनी लुक्दै छिप्दै हिँडिरहेका थिए। यद्यपि उनी प्रहरीको निगरानीमा नै थिए। आफ्नो राजनीतिक पहुँचको आधारमा पक्राउबाट जोगिँदै आइरहेका थिए। तर एसपी भूपेन्द्र खत्री सरुवा भएर रौतहट पुगेपछि आफताव आलममाथि निगरानी कडा गर्दै प्रमाण सङ्कलनमा लागेका थिए। एसपी भूपेन्द्र खत्रीले भने, म माथि जस्तोसुकै दबाब आए पनि आलमलाई समात्छु। सबै प्रमाण फेला पारिसकेको छु। सर्वोच्च अदालतको एउटा पत्र आउन बाँकी छ, त्यो आउने बित्तिकै उहाँलाई समात्छु। अन्तत आइतबार बिहान उनी समातिए। सादा पोसाकका प्रहरीले उनलाई समातेको छ। अहिले उनलाई जिल्ला प्रहरी कार्यालयमा राखिएको छ। बाहिर उनका समर्थकहरूले प्रदर्शन गरिरहेका छन्। विरोध। पूर्व मन्त्री तथा नेपाली काङ्ग्रेसका नेता सांसद आलम पक्राउ परेपछि नेपाली काङ्ग्रेसका नेताहरूले चर्को विरोध गरेका छन्। नेपाली काङ्ग्रेस रौतहटले आपत्ति जनाएको छ। सांसद आलम पक्राउको खबर मिडियामा आएसँगै काङ्ग्रेसका कार्यकर्ताहरूले जिल्ला प्रहरी कार्यालयमाथि ढुङ्गामुढा समेत गरेका छन्। तरुण दलका सभापति शेख नौसादले पनि नेता आलमलाई बिना शर्त सकुशल रिहाई नगरेमा चर्को आन्दोलनका कार्यक्रम गर्ने बताएका छन्। काङ्ग्रेसका नेता रामचन्द्र गिरीले सांसद जस्तो व्यक्तिलाई प्रहरीले बिना कुनै सूचना बाटोबाटै जबरजस्ती पक्राउ गरेको भन्दै विरोध जनाएका छन्। आलमका कार्यकर्ताले बुथ कब्जा गरेर अरूको नामबाट मतदाता गर्थे र त्यसरी नै चुनाव जित्थे। दोस्रो संविधान सभा चुनावमा पनि आफताव आलमले बुथ कब्जा गर्ने प्रयास गरेका थिए, तर उनकै भान्जा मुस्ताक आलम चुनावी मैदानमा भएको कारणले अफ्ताबले चुनाव हारेका थिए। आफताव आलम पटक पटक मन्त्री भए, तर विकास कहिल्यै गरेनन्। मुस्लिम बाहुल्य क्षेत्रका जनता अशिक्षा र गरिबीबाट आक्रान्त थिए। भोक, रोग र भोक त्यहाँ मुस्लिम समुदायका लागि नौलो छैन। विकास नभएको कुरालाई लिएर आफताबमाथि गुनासै गुनासा छन्। आफताव आलम शेख इशरीतका भान्जा हुन्। उनकै बलमा उनले राजनीतिक यात्रा सुरु गरेका थिए। राजनीतिमा अगाडि बढाउनका लागि इशरीतको राम्रो सहयोग थियो। इशरीत पनि काङ्ग्रेसका मन्त्री भइसकेका थिए। उनले रौतहटमा राम्रो प्रभाव जमाएका थिए। पछि त्यसको बिडो आफताव आलमले सम्हालेका थिए। समाजवादी पार्टीका नेता किरण शाहले भने, भारतीय गुण्डाहरू प्रयोग गरेर चुनाव जित्थे उनी, तर हामी चुनावी मैदानमा आएपछि बिस्तारै बिस्तारै त्यो हराउँदै गइरहेको छ। दर्शकबिन, आफ्नो प्रतिक्रिया कमेन्ट गर्न नभुल्नुहोला र साथै हाम्रो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी छेउै रहेको बेल आइकनलाई पनि दबाउनुहोला ताकि।